जीवित रहेकोमा अब मलाई मनपर्ने त बीपी कोइराला हो, होइन?
अहिले जीवित रहेकोमा, भौतिक रूपमा जीवित रहेकोमा
अब भौतिक रहेकोमा जीवित रहेकोमा अहिलेका व्यक्तित्वहरूमा प्रष्ट कुरा गर्ने, आफ्नो विचार क्लियर राख्न सक्ने मान्छे भनेको पुष्पकमल दाहाल प्रचण्ड नै हुन्। त्यतिखेर भर्खर भर्खर कङ्ग्रेसको सरकार बनेको थियो अनि बङ्गलादेशमा चाहिँ चामल पठाउने भनेर चाहिँ त्यहाँ निर्यात गर्ने भनेर चाहिँ चामल सबै जो सम्बन्धित निकायको चाहिँ प्रमुखै ती भ्रष्टाचारमा लिप्त छ, त्यो अनियमिततामा मुछिएको छ भने कुनै पनि पूर्व पञ्चहरूलाई यो आन्दोलनको विषय लिएर यिनले गरेका नीति निर्माण कामको विषय लिएर कारबाही अगाडि नबढाउने, त्यो त कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमै भन्नुभएको छ नि। नेता भनेको त यही जनताकै एउटा प्रतिनिधि पात्र नै हो, होइन? हाम्रो समाज जस्तो छ त्यसको एउटा प्रतिनिधि जाने हो नेता भएर। नेपाली कङ्ग्रेस अब कुन समयको नेपाली कङ्ग्रेसको कुरा गर्ने, म भन्छु 4 सालको क्रान्तिमा नेपाली काङ्ग्रेसको
सफासँग बताइदिनुहोस्, अहिलेसम्मको बताइदिनुहोस् सोलो डोलो रूपमा।
तपाई अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्स्क्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
दर्शकवृन्द, यति बेला हामीसँग गोपाल प्रसाई हुनुहुन्छ। विशेष गरी अन्तर्राष्ट्रिय मामिलाको विषयमा आफ्नो आवाजहरू बुलन्दै गर्न आउनुभएका उहाँले नेपालमा पछिल्लो समयमा व्याप्त भ्रष्टाचारको बारेमा पनि बोल्दै आउनुभएको छ। उहाँसँग हामी यिनै विषयमा रहेर आज हामी संवाद गर्छौँ। यहाँलाई स्वागत छ भाइब्स मिडियामा।
ल नमस्कार।
के छ, पछिल्लो समय यहाँले नेपालमा भइगरेका भ्रष्टाचारलाई कसरी हेरिरहनु भएको छ?
हेर्नुहोस्, विगत झन्डै झन्डै 3 दशकदेखि नेपालमा भ्रष्टाचार संस्थागत हुँदै आएको छ। सुरुमा गिरिजाप्रसाद कोइराला जब प्रधानमन्त्री हुनुभयो 48 सालमा, त्यसपछि चामल काण्डदेखि यो सुरुवात भयो। अब चामल काण्ड भनेको के हो भनेर भन्नुहोला। त्यतिखेर भर्खर भर्खर कङ्ग्रेसको सरकार बनेको थियो अनि बङ्गलादेशमा चाहिँ चामल पठाउने भनेर चाहिँ त्यहाँ निर्यात गर्ने भनेर चाहिँ चामल सबै विराटनगरका एकजना व्यापारी जो पछि मन्त्री पनि भए, कमिसन एजेन्ट हुनुहुन्थ्यो उपाध्यक्ष सरकार, उहाँको इनिसिएसनमा सम्पूर्ण चामल बङ्गलादेश निर्यात गरियो र त्यतिखेर प्रति किलो 6 रुपियाँ 7 रुपियाँ किलो मन्सुरी चामल बजारमा पाइन्थ्यो। त्यसपछि 16 रुपियाँ 17 रुपियाँ एभरेज 14 रुपियाँमा चाहिँ त्यो खरिद बिक्री भयो। त्योदेखि हुँदै अहिले भुटानी काण्ड, ललिता निवाससम्म काण्ड आउँदाखेरि काण्डै काण्डको चाहिँ यहाँ महाभारत रचियो। काण्डै काण्ड, अब कति काण्डको कुरा गर्ने यहाँ भनी साध्य छैन। र पछिल्लो समय आएको जो छ भुटानी शरणार्थी काण्ड, यो चाहिँ सङ्गठित अपराध हो, मानवता विरुद्धको अपराध हो र राष्ट्र, मलाई भन्नुहुन्छ राज्य विरुद्धको अपराध हो। र अहिले हेर्नुहोस्, एउटा सरकारले चाहिँ न्यायिक छानबिन बनाएर कुनै रिटायर भएको न्यायाधीशमा बालवाला न्यायाधीशकोमा छानबिन गर्नुपर्ने एउटा प्रहरीको निकायलाई दिएको छ। जब प्रहरीको महानिर्देशक हुनुहुन्छ अहिले बसन्त कुमार, उहाँ नै यो घटनाको आरोपित हो। त्यहाँ अभियुक्तले भनिरहेछन्, हामी चाहिँ यसलाई चाहिँ 11 महिना अघि उहाँलाई चाहिँ एसएमएस गऱ्यौँ हामीले र हामीलाई चाहिँ पुलिसको रेकर्डै बिना पनि हामी छुट्यौँ, रेकर्डै बिना छुटेका छन् भने जो सम्बन्धित निकायको चाहिँ प्रमुखै चाहिँ भ्रष्टाचारमा लिप्त छ, त्यो अनियमिततामा मुछिएको छ भने त्यो सङ्गठनले गरेको छानबिन कति विश्वसनीय होला, कति त्यसको आधार के होला त, विश्वास गर्ने आधार हुन्छ नि। त्यसले गर्दाखेरि यो प्रचण्डको सरकारले अहिलेको आइजिपीलाई निलम्बित गरेर अझ पारदर्शी ढङ्गले यो केसलाई अगाडि बढाउनुपर्छ, छानबिनको दायरामा ल्याउनुपर्छ र न्यायिक छानबिन कमिटी बन्नुपर्छ भन्छु म त।
जस्तो यहाँले भने जस्तो न्यायिक छानबिन समिति पनि बेला बखतमा बनिरहेका हुन्छन् होइन, तिनीहरूले चुस्त दुरुस्त गतिमा काम गर्न नसक्नुको कारण चाहिँ के रहेछ भन्नुहोस् त?
हेर्नुहोस्, यसमा मूल कुरा त हाम्रो जो अनियमितता हो र एउटा कुरा यहाँ विधि विधान र कानुनमै पनि कतिपय कुराहरू त्रुटि छन्। अहिले तपाईँले यहाँ देख्नुभएको होला, यहाँ विभिन्न आन्दोलन भए, आन्दोलनपछि चाहिँ त्यो न्यायिक छानबिन कमिटी बन्छ, त्यो नीति चाहिँ कहिले पनि त्यो उसले दिएको प्रतिवेदन लागू हुँदैन। 46 सालपछि मल्लिक आयोग बन्यो, मल्लिक आयोगले दोषी ठहर गरेर नामहरू किटानी गरेको मान्छेलाई पनि कारवाही भएन। किनभने पञ्चायत र को समाप्ति र बहुदलको आगमन एउटा चाहिँ सहमतिमा, राजनीतिक सहमतिमा भएको थियो, त्यो त्यत्तिकै ढिसमिस भयो। 62-63को पछि पनि त आयोग बन्यो नि त, त्यो आयोगको रिपोर्ट अहिलेसम्म कार्यान्वयन भयो त भएन। यहाँ धेरै लाल आयोग बने, अरू आयोग बने, धेरै बने, ती आयोगको ती कार्यान्वयन हुन सकेन।
किन हुन सकेन?
हेर्नुहोस्, यसमा त नेताहरूको इच्छा शक्तिको कमी र अर्को कुरा यहाँ जति पनि आन्दोलन भएका छन्, क्रान्ति भएका छन्, परिवर्तन भएका छन्, ती अन्त्यमा गएर सम्झौतामा गएर टुङ्गिएका छन्। र सम्झौता गर्दाखेरि विगतमा भएका कुनै काण्डलाई, घटनालाई चाहिँ भविष्यमा कुनै त्यसलाई लिएर चाहिँ काम कारबाही अगाडि नबढाउने भन्ने एउटा चाहिँ मौखिक सहमति भएको हुन्छ। जस्तो 46 सालमा पनि राजा वीर मिल्दैन, हेर्नुहोस्, 46 सालमा पनि
त्यस्तो गर्न मिल्छ? एउटा निरूपण आयोग निर्माण भइसकेपछि, न्यायिक आयोग निर्माण भइसके पछाडि मौखिक रूपमा समस्याको समाधान भयो भन्ने खालका सतही विवेचना गरेर सतही रूपमा निर्णय गरेर राज्यमा अथवा सत्तामा बस्नेहरूले त्यस्तो निर्णयहरू निर्माण गर्न मिल्छ, बनाउन मिल्छ?
हो नमिल्ने हो, ए बनाउन नमिल्ने आपत्ति त्यसमा छ। त्यही कारणले त यो अहिलेसम्म यो विकृतिको जड किन भयो, त्यसै कारणले भयो। राजा वीरेन्द्र र त्यतिखेर पार्टीका नेताहरूबिच जब 46 साल चैत 27 गते राति जब बहुदलको घोषणा गर्ने बेलामा त्यतिखेर नै एग्रिमेन्ट भएको थियो, यो कुनै पनि पूर्व पञ्चहरूलाई यो आन्दोलनको विषय लिएर यिनीहरूले गरेका नीति निर्माण कामको विषय लिएर कारबाही अगाडि नबढाउने। त्यो त कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमै भन्नुभएको छ नि, हामी भद्र सहमतिभन्दा अगाडि उता जान सक्दैनौँ भनेर भन्नुभएको थियो त्यतिखेर। भने सहमति त हुँदो रहेछ नि त, यो त प्रमाणित हो, बालवाला प्रधानमन्त्रीले त्यतिखेर भन्नुभयो। र अहिलेको भ्रष्टाचार हेर्दाखेरि हेर्नुहोस्, यहाँ कोही सोखा छैनन्। नीति निर्माण गर्ने तहमा तलदेखि माथिसम्म जबसम्म भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गरिँदैन, जनस्तरबाट त्यसको बहिष्कार हुँदैन, तबसम्म भ्रष्टाचार नियन्त्रण हुँदैन। हाम्रो त किनभने सिस्टममै यहाँ चाहिँ मेसिनरी नै पुरै भ्रष्टाचारहरूको छ, यहाँ त कोही चोखा छैनन्।
यो भ्रष्टाचारको जालो किन बढ्छ खासमा देशमा?
हेर्नुहोस्, भ्रष्ट भनेको भ्रष्ट प्लस भ्रष्टाचार आचार, त्यो भ्रष्टाचार हो।
आचार
नैतिक रूपले चाहिँ आफ्नो काम कर्तव्य नगर्नु नि भ्रष्टाचार हो, होइन? भ्रष्टाचार भनेको घुस खानु मात्रै होइन, आफ्नो चाहिँ विधिसम्म ढङ्गले नियमसँग ढङ्गले काम नगर्नु पनि भ्रष्टाचार हो। यहाँ त भ्रष्टाचार किन बढ्छ हेर्नुहोस्, यो तेस्रो मुलुकको ठुलो समस्या छ। हुन त ठुल्ठुला देशमा पनि भ्रष्टाचार यदा कदा सुनिन्छ, सुन्दै हुँदै नहुने त होइन, तर अलिक त्यसको मात्रा कम हुन्छ। तर हाम्रो देशमा त संसारकै अहिले भ्रष्टाचारहरूको देशमा नेपाल आउन थाल्यो, यो चाहिँ देशको दुर्भाग्य हो। र यसलाई नियन्त्रण गर्न पहिला त नागरिक समाजै जागरुक हुनुपर्छ, सामाजिक बहिष्कार गर्नुपर्छ। जबसम्म सामाजिक बहिष्कार गरिँदैन तबसम्म भ्रष्टाचार नियन्त्रण हुँदैन।
त्यो सामाजिक बहिष्कार गर्नुपर्ने तह तब्का नै के छ? उनीहरूलाई संरक्षण गरेर उनीहरूलाई चाहिँ वाहवाही गरेर ताली बजाउँदै हिँडेको यो देशमा अब यिनीहरूलाई चाहिँ सच्याउने मौका वा सचिने मौका वा उनीहरूलाई सुधार्ने मौका दिन्छन् जनता नै बिग्रे जस्तो लाग्दैन कहिलेकाहीँ?
हेर्नुहोस्, होइन, यहाँ कानुन पनि अलिकति फितलो छ, किन भ्रष्टाचारीलाई ठोस यतिसम्म उ गर्ने भन्ने कानुनको कार्यान्वयन पक्ष अर्को भयो। अब हेर्नुहोस्, कुनै पनि देशमा तिनवटा वर्गको यसलाई चाहिँ सम्मिश्रण बिना, तिनवटा वर्गको चाहिँ सहमति बिना भ्रष्टाचार हुँदैन। एउटा राजनीतिक नेतृत्व, अर्को कर्मचारी तन्त्र, तेस्रो व्यापारी। यहाँ त तिनटै वर्ग के अरे भ्रष्टाचारमा लिप्त छ, यहाँ कोही पनि चोखा छैनन्। हेर्नुहोस् न, देख्नु भएन के अरे भुटानी काण्डमा जुन प्रकारले कतिपय कारवाही भए, कतिपय नाम आए, नाम नआएका मान्छेहरू, तिनलाई चिन्नु अहिलेसम्म कानुनको दायरामा ल्याउन सकिएन त भने राजनीतिक संरक्षण प्राप्त छ। यहाँ के अरे प्रहरी निकायले छानबिन गर्दैछ, प्रहरी निकायको प्रमुख नै अहिले मैले भनेको थिएँ उनी नै आरोपित व्यक्ति हुन्। अब सरकारलाई, प्रधानमन्त्रीलाई आफ्नो कुर्सी बसाउनु छ, तल राजनीतिक समीकरण अङ्कगणितीय खेलमा तलमाथि भने सरकार जान्छ। त्यसले गर्दाखेरि कसलाई कारवाही गर्ने, कसलाई नगर्ने, कसलाई छानबिन गर्ने ती नीति नियम हेरेर गर्नुपर्नेछ, बाध्यता होला। र यहाँ चाहिँ हाम्रो त किनभने होल मेकानिक नि भ्रष्टाचारबाट जट्किएको छ, अनि के कारवाही हुन्छ?
भनेपछि यो समस्या कहाँ छ?
समस्या हाम्रो चाहिँ कानुनमा छ, हाम्रो चाहिँ आचरणमा छ, हाम्रो चाहिँ नीति निर्माण गर्ने ठाउँमा बसेका मान्छेहरूको सोचमा छ।
होइन, त्यो नीति निर्माण गरेको मान्छे भ्रष्ट हो, यसले भ्रष्टाचारमा चाहिँ लिप्त हुन्छ भन्ने जान्दा जान्दै आफ्नो बहुमूल्य मत दिएर त्यहाँसम्म पुर्याउने तपाईँ हाम्रो चाहिँ त्यसमा जिम्मेवारी पनि हुँदैन। तपाईँ हामीले बिगारेको होइन, जनता नेतालाई मात्रै गाली गरेर यो समस्याको समाधान हुन्छ भन्ने लाग्छ। तपाईँ जतिको डिप्लोमेटिक पर्सनालिटीले, तपाईँ डिप्लोमेटिक इस्युमा तपाईँ खोज गर्ने, अनुसन्धान गर्ने, तलास गर्ने मान्छेले त्यो एउटा चाहिँ सर्फेसली त्यसलाई हेर्न मिल्छ यसरी?
हेर्नुहोस् के हुन्, होइन, हेर्नुहोस्, जस्तो समाज
तपाईँको जिम्मेवारी हुँदैन त्यो बिगारेर, त्यो नेता बिगार्नुमा तपाईँको जिम्मेवारी छैन।
होइन, जरुर पनि नेता भनेको त यही जनताकै एउटा प्रतिनिधि पात्र हो, होइन? हाम्रो समाज जस्तो छ त्यसको एउटा प्रतिनिधि जाने हो नेता भएर, जनप्रतिनिधि भएर। समाज त्यसबाट विमुख छ, समाज त्यसमा जिम्मेदार छैन भन्ने कुरै होइन। समाज पूर्ण रूपले जिम्मेदार छ, किनभने समाज जस्तो छ नेता त्यस्तै हुने हो, त्यसको बाई प्रडक्ट न हो। अब समाज हाम्रो सामाजिक संरचनै भ्रष्टाचारीलाई अलिकति प्रोत्साहन गर्ने किसिमको छ र एउटा कोही मान्छे एउटा इमान्दार छ, मिहिनेत गरिरहेको छ, त्यसले काम गर्छ भने समाजले त्यसलाई कुनै सम्मान उ गर्दैन। तर त्यो भ्रष्टाचारी छ, त्यसले ड्रग बेचोस्, मूर्ति बेचोस् या मान्छे मारोस्, ठुलो चाहिँ पोजेरोमा आयो, पाडोमा आयो भने त्यसलाई मान्छेले चाहिँ सबै दायाँ बायाँ उभिन्छन्, ताली बजाउँछन्। अनि गाउँतिर देख्नुहुन्न, जसको धेरै पैसा खर्च गर्छ त्यो माफिया होस् या डन होस् या गुन्डा होस्, त्यसको पछाडि कार्यकर्ताको ताँती लाग्छ। जो इमान्दार छ, जो चाहिँ खर्च कम गर्छ, जो चाहिँ अलिकति मितव्यय हुनुपर्छ भन्छ, त्यसको पछि कार्यकर्तै हिँड्दैन, समाजको मान्छेहरू हिँड्दैनन्। यो पनि एउटा भ्रष्ट आचरणको एउटा उदाहरण हो।
त्यो हामीले नै सिकाइरहेका रहेछौँ भन्नुभयो।
हो, जरुर जरुर। समाज जस्तो छ नेता त्यसको बाई प्रडक्ट न हो। समाज राम्रो भएको भए त नेता अटोमेटिक राम्रो हुन्थ्यो, करेक्सन गर्न सुधारिन बाध्य हुन्थ्यो नि त।
जस्तो बालुवाटारलाई आफ्नो सम्पत्ति बनाउने होइन, राष्ट्रिय सम्पत्तिलाई आफ्नो नाउँमा बनाउने, छोराको नाउँमा बनाउने, सालीको नाउँमा बनाउने, जेठानको नाउँमा बनाउने, यो परिवारवाद, यो चाहिँ भ्रष्टवादबाट उन्मुक्ति कहिले हुन्छ देश? यहाँलाई के लाग्छ?
हेर्नुहोस्, अब आशावादी हुनुपर्छ, म त आशावादी नै छु। अब यो जेनेरेसन जुन अहिले राजनीतिक नेतृत्वमा जुन जेनेरेसन छ त्यो जेनेरेसन र जसलाई हामी युवा पुस्ता भन्छौँ नि, यो युवा पुस्ताबाट त म आशावादी छुइनँ। यो युवा पुस्ता पुरानो भन्दा पनि झन् म त महाभ्रष्ट देख्छु एकदमै। अहिलेका युवा पुस्ताहरू जसलाई आफूलाई नेता भन्छन्, काङ्ग्रेस, एमाले, माओवादी, उनीहरू त झन् गैर राजनीतिक विवादमा मुछिएका छन्। कोही एकदम तल्लो किसिमको गैर राजनीतिक विवाद त्यो नतोकौँ होइन, कोही ह्युमन ट्राफिकिङमा मुछिएका छन्, विदेशबाट चाहिँ पठाइएका छन् ह्युमन ट्राफिकिङ गरौँ भनेर, कोही चाहिँ के अरे रातो पासपोर्टमा मुछिएका छन्, कोही विभिन्न खालको एकदम तल्लो क्लासको स्तरको चाहिँ गैर राजनीतिक विवादमा मुछिएका मान्छेबाट के आशा गर्ने? अर्को नयाँ जेनेरेसन आउला, आशा गरौँ नयाँ पुस्ता आयो भने त्यसले केही करेक्सन गर्ला। समयको कर्मसँग समयकोले फड्को मारेपछि अवश्य पनि नेपालमा राम्रो जेनेरेसन, राम्रो पुस्ता आउँछ, त्यसपछि राजनीति सुधार हुन्छ। अहिले पनि केही मान्छे देख्नुभयो जस्तो बालेन शाह आए, अब अहिलेसम्म उनी विवाद रहेछन्, केही राजनीतिक विवादमा ग्रेटर नेपालको कुरामा विवादमा आए पनि अरू उनको काम गर्ने कुरामा, उनको विकास निर्माणको प्रतिबद्धतामा त राम्रो काम गरेको छ। धरानमा हर्क साम्पाङजी हुनुहुन्छ, उहाँ पनि एकदम उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो क्षेत्रमा राम्रो काम गर्नुभएछ। आर्थिक पारदर्शिता हुनुपऱ्यो, त्यहाँ हस्पिटलमा चाहिँ के अरे भवन निर्माणमा भ्रष्टाचार हुनुपऱ्यो, त्यसलाई छानबिन गर्नु पऱ्यो भनेर माग छ उहाँको। उहाँले त्यत्रो खानेपानीको काम गर्नुभयो। अब शिक्षामा सुधार गर्दै हुन्छ। एउटा ज्येष्ठ नागरिकको लागि चाहिँ अलग्गै हस्पिटल बनाउनुपर्छ, ज्येष्ठ नागरिकलाई पनि सरल तरिकाले सेवा सुविधा पाउनुपर्छ भन्ने उहाँको एउटा चिन्तन बोकेर हिँड्नुभएको छ र हस्पिटलको अस्पतालको निर्माण गर्ने कुरा गरिरहनु भएको छ। यस्ता राम्रा मान्छेहरू पनि आए नि, जस्तो गोपी हमालजी भन्नु धनगढीको, अब बर्दिवासको पनि मेयर जो हुनुहुन्छ एकदम रचनात्मक काम गर्ने खालको हुनुहुन्छ। नयाँ मान्छे नआएका होइन, आउँदैछन् र अझ आउनुपर्छ भन्छु। यस्ता मान्छे हजारौँ आउनु पऱ्यो, एउटा बालेन शाह होइन, एउटा हर्क साम्पाङ होइन, सयौँ मात्रामा आउनु पऱ्यो, देशभर आउनु पऱ्यो, माननीय आउनु पऱ्यो, प्रदेशमा आउनु पऱ्यो, मेयर आउनु पऱ्यो होइन। एउटा दुईवटा आएर त केही हुँदैन, तर आउनु त थाल्यो नि। अब समाजले पनि त्यसलाई पुराना जो भ्रष्ट भनेर बदनाम थिए तिनीहरूलाई चाहिँ अब के अरे अस्वीकार गर्न थाल्यो। गएको चुनावमा देख्नुभयो जो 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 भ्रष्टाचारमा बदनाम थिए ती मान्छे सबै चुनाव हारे। त्यो त एउटा समाजमा आएको चेतना हो नि, त्यो त राम्रो सकारात्मक पक्ष हो नि त।
तपाईँ आफूले आफैलाई चिनाउनु पर्दा, तपाईँ आफ्नो आफ्नो धारणाहरू राख्नु पर्दा, तपाईँ एउटा सामान्य नागरिक हो, तपाईँ मतदाता हो या विश्लेषक?
हेर्नुहोस्, पहिला त म यो देशको नागरिक हुँ, सामान्य नागरिक नै हुँ।
ल यहाँ रोकेँ तपाईँलाई, यति भन्ने बित्तिकै तपाईँले यो देशको तपाईँ नागरिक हो भन्ने बित्तिकै तपाईँ कुन पार्टी, तपाईँको दल आस्थाको पार्टी कुन हो?
म अहिले कुनै पार्टीमा छुइनँ। विगतको म हुँदाखेरि म प्रजातान्त्रिक मुभमेन्टबाट, विद्यार्थी मुभमेन्टबाट आएको हुँ। राजनीति म आफूलाई भन्दा म चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीको सुप्रिमेसी हुनुपर्छ, पार्लियामेन्ट्री डेमोक्रेसी देशमा स्थायित्व हुनुपर्छ भन्ने म एउटा प्रजातन्त्रवादी हुँ। प्रजातन्त्र संसदीय परिपाटीमा विश्वास राख्ने म एउटा नेपाली नागरिक हुँ।
दलको हिसाबले यहाँको समर्थन कसलाई हो भन्नुहोस् न?
हेर्नुहोस्, अब दलको त जो दलले राम्रो गर्छ, जसले काम गर्छ, भोलि कुनै पनि दल यही दल भने उसको एजेन्डा, उसको घोषणापत्र, उसको नीति, उसको चाहिँ कार्यक्रमलाई हेरेर समर्थन गर्ने हो नि त। हो, हिजो व्यक्तिलाई भन्दा नि उसको नीति, कार्यक्रम, विचारलाई गर्ने हो।
भनेपछि दल भन्दै व्यक्तिलाई तपाईँ बढी समर्थन गर्नुहुन्छ भन्ने
हिजो म जस्तो म डेमोक्रेटिक मुभमेन्टबाट आएको, म प्रजातन्त्रवादी हुँ। हिजो म नेपाली कङ्ग्रेससँग मेरो कता कता भावनाले, पारिवारिक ब्याकग्राउन्डले, सबै कुराले म त्यहाँ जोडिएको थियो होला, गाँचिएको थियो होला। तर आज म स्वतन्त्र छु र यो देशमा प्रजातन्त्रको स्थायित्व हुनुपर्छ, आर्थिक विकास हुनुपर्छ, अनि शान्ति हुनुपर्छ के अरे भन्ने सोच राख्छु म।
जस्तो तपाईँले प्रजातन्त्रलाई अलिकति प्रजातन्त्रको हिमायती, प्रजातन्त्रको समर्थक, प्रजातन्त्रवाद तपाईँलाई अलिकति मनपर्ने, अलिकति फ्लेक्सिबिलिटी भनौँ होइन, त्यो हिसाबले हेर्नुपर्दा नेपाली राजनीतिको इतिहासमा हिजोदेखि आजसम्म नेपाली काङ्ग्रेसले गरेको गतिविधि र क्रियाकलापलाई हेर्ने यहाँको चस्मा चाहिँ कस्तो छ बताइदिनुहोस् त,
पार्लियामेन्ट्री डेमोक्रेसी भनेको मैले हेर्नुहोस्, नेपाली कङ्ग्रेस अब कुन समयको नेपाली कङ्ग्रेसको कुरा गर्ने, म भन्छु
सफासँग बताइदिनुहोस्, अहिलेसम्मको बताइदिनुहोस् सोलो डोलो रूपमा।
चार सालको क्रान्तिमा नेपाली काङ्ग्रेसको अहम भूमिका छ। त्यसपछि पनि 17 सालपछि पनि प्रजातन्त्रको पुनर्प्राप्तको लागि बीपी कोइरालाको नेतृत्वमा एउटा शिखर व्यक्तित्व हुनुहुन्थ्यो बीपी कोइराला, उहाँको नेतृत्वमा आन्दोलन भयो, त्यो पनि एउटा अतुलनीय छ। जब बहुदलीय व्यवस्थाको प्रादुर्भाव पछि भयो, जब पुनर्स्थापना भएपछि जो नेपाली कङ्ग्रेस सत्तामा गयो, सत्ता गएपछि त्यसपछि नेपाली कङ्ग्रेसको आफ्नो विचारबाट सिद्धान्तबाट स्खलित हुँदै हुँदै आयो र अहिले कङ्ग्रेस चाहिँ हिजो राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्थे, प्रजातान्त्रिक समाजवाद भन्थे, अहिले पत्नीवादमा, धनवादमा, डनवादमा काङ्ग्रेस रूपान्तरित हुँदै जाँदैछ।
यसलाई यसो भनौँ न, कङ्ग्रेस कङ्ग्रेस जस्तो भएन भन्न खोजेको हो।
हो, त्यही हो। कङ्ग्रेसको जो बीपी कोइरालाले प्रतिपादन गरेको जो सिद्धान्त छ नि, होइन, चार ताराको मतलब छ नि, समुन्नत समाजको जो कल्पना गरिएको थियो नि, त्यो अनुसार भएन।
सबैभन्दा यो देशमा राम्रो दल चाहिँ कुन हो अहिलेसम्म तपाईँलाई लागेको, नडाँटी भन्नुहोस् त।
हेर्नुहोस्, म त अहिले कुनै दलै देख्दिनँ, सबै दल या तराजुमा नाप्ने हो भने एकै छन्।
र तपाईँलाई सबैभन्दा मनपर्ने व्यक्ति चाहिँ को हो राजनीति गर्ने अहिलेसम्म जीवित रहेका,
मलाई नेपाल जीवित रहेकोमा अब मलाई मनपर्ने त बीपी कोइराला हो, होइन।
अहिले जीवित रहेकोमा, भौतिक रूपमा जीवित रहेकोमा
अब भौतिक रहेकोमा जीवित रहेकोमा अहिलेका व्यक्तित्वहरूमा प्रष्ट कुरा गर्ने, आफ्नो विचार क्लियर राख्न सक्ने मान्छे भनेको पुष्पकमल दाहाल प्रचण्ड नै हुन्।
भनेपछि तपाईँ अहिले डेमोक्रेटिकबाट अलिकति नजिक कम्युनिजमतिर अलिकति तपाईँ
होइन, म कम्युनिस्ट होइन, कम्युनिस्टप्रति विश्वास पनि राख्दैन। कम्युनिजम भनेको चाहिँ त्यो कुनै एउटा कालखण्डमा थियो होला, त्यसको अहिले आवश्यकता पनि छैन, उपयोगिता पनि छैन, त्यो आउट फ्रेज भइसक्यो। र यहाँका कम्युनिस्टहरूले भोट ब्याङ्कको लागि कम्युनिस्ट होइन, उनको कम्युनिजमको सिद्धान्त जहाँ छ र कम्युनिस्ट उनको ब्रान्ड हो नि, त्यो त चुनाव लड्ने जनतामा जाने ब्रान्ड हो।
प्रचण्ड पनि कम्युनिस्ट होइनन्, त्यसको मतलब
कम्युनिस्ट को हो र?
उनी हो चाहिँ को त प्रश्न, उनी हो चाहिँ को त?
कम्युनिस्ट भन्ने नेपालमा छँदै छैनन्। उनी अब अहिले देशको प्रधानमन्त्री हुन्, उनी एउटा राजनीतिज्ञ हुन्।
अनि त्यो राजनीति गर्न आउनको लागि त उनले केही सैद्धान्तिक विचारहरू अवलम्बन गरेर आएका होलान् र प्रधानमन्त्री बने। हावातालमा त कोही मान्छे प्रधानमन्त्री बन्दैन
भएन उनको, होइन भन्न त उनले अब आफूलाई माओवादी नै भनेर आए होइन, तर अब अहिलेका जीवित नेताहरूमा अरू तपाईँहरू हेर्नुहोस् त, अब स्वर्गीय नेताहरूमा त धेरै छन्, गणेशमान, बीपी होइन, यी व्यक्तिहरू छन्, मनमोहन अधिकारी नि थिए होइन, मदन भण्डारी नि थिए। तर जीवित नेताहरूमा त्यस्तो खालको एउटा हुन्छ नि, घरमा श्रद्धाले फोटो राख्न सकिने, मनमा फलानु नेता पनि छ है भन्ने श्रद्धा गर्नुपर्ने खालको नेता कोही पनि म देख्दिनँ जसलाई छैन।
अहिले छैन। तर प्रचण्ड यो तत्त कारणले चाहिँ नि यिनले पछिल्लो समयमा गरेका राम्रा काम जस्तो चाहिँ के लाग्यो होला भन्नुहोस्।
हेर्नुहोस् प्रचण्डको, हेर्नुहोस् पहिला सबभन्दा राम्रो कुरा जब 62 66भन्दा अघि मुलुकमा एउटा चाहिँ आन्तरिक, उहाँहरूले त जनयुद्ध त भन्छ, म जनयुद्ध भन्दैन, त्यसलाई माओवादी विद्रोह भनौँ, हाम्रो संविधानले जे भनेको छ त्यही कुरा भनौँ। माओवादी विद्रोह थियो, मान्छे दिनु मरिरहेको थिए, सुरक्षाकर्मी मरिरहेको थिए, त्यसलाई 12 बुँदे सहमतिबाट चाहिँ उहाँहरू शान्ति प्रक्रियामा आउनुभयो, एउटा सेफ ल्यान्डिङ भयो, देशमा शान्ति प्रक्रिया सुरुवात भयो, त्यो नि एउटा ठुलो उपलब्धि हो। हेर्नुहोस्, त्यो विशुद्ध प्रचण्डको मानसिक उपज हो र गिरिजाप्रसाद कोइरालाको हो, त्यसमा अरूको पनि धेरै फ्याक्टरहरू छन्, त्यतापट्टि नजाउँ होइन, एउटा कारण त्यो। दोस्रो कुरा प्रचण्डको के छ भने जे मनमा छ उहाँले मुखले त्यही भन्नुहुन्छ, मुखमा जे छ मनमा त्यही हुन्छ। किन कुरा चपाएर बोल्ने, कूटनीतिक कुरा गर्ने, भाषाको चाहिँ पोजिटिभ नेगेटिभ यसको रियाक्सन के आउँछ, यसको अर्थ के लाग्छ भने हुन्छ नि, एकदम डबल स्ट्यान्ड भएको, डबल मिनिङ लाग्ने शब्दको बोल्ने प्रक्रिया उहाँको त्यो आदत छैन। त्यो एउटा त्यो जसले आफूलाई चिनायो खुल्ला बोलो, त्यसले खुल्ला बोलेपछि सिद्धियो,
अनि उनले हिँड्ने जति जति भनेको थियो जनताका लागि, न्यायका लागि, समाज रूपान्तरण परिवर्तनका लागि प्रचण्डले भनेका यावत विषयहरू, उनको नेतृत्वमा भनेका यावत विषयहरू पुरा भए।
भएन नि, केही पनि भएन। किनभनेदेखि त्यो उहाँले पुरा गर्न सक्नु भएन, त्यो उहाँको कमजोरी भयो।
अनि कसरी राम्रा भयो त उनी?
उहाँले चिताएको कुरा सबै पुरा हुँदैन नि प्रचण्डजीलाई, किनभने एक त उहाँको टिमवर्कले पनि सहयोग गरेन, परिस्थितिले पनि सहयोग गरेन होला, अब के अरे अरू देशी विदेशी विभिन्न राष्ट्रहरूले पनि उहाँलाई
तपाईँहरू यो विश्लेषकहरू र राजनीति गर्नेहरूको चाहिँ चोचोमोचो मिल्छ है। तपाईँहरू देशी विदेशी शक्तिलाई मात्रै सधैँभरि आरोप मात्रै लगाउनुहुन्छ होइन तपाईँहरू।
होइन, देशी विदेशी भनेको त्यो उनी पहिला त हामी उनीहरू त सेकेन्डरी हुन् नि, विदेशी भनेको त सेकेन्डरी, हामी आफूमा कमजोरी, आफ्नो कमजोरीलाई लुकाउन विदेशीलाई भन्ने नै हो, विदेशी विदेशी भनेको कुरा त। तर परिस्थितिले साथ दिएन भनेको मैले
भनेपछि वास्तवमा विदेशीले नराम्रो गरेर चाहिँ हुँदैन।
पहिला पहिला हामीले मौका दिएपछि उनीहरूले खेल्ने हो। तपाईँले मैदान दिएपछि त फुटबल खेल्न जो पनि आउँछ नि, मैदान नदिनुहोस् न, तपाईँ आफ्नो राष्ट्रियता दह्रो बनाउनुहोस्, आफू आत्मसम्मान।
तर किन दिइरहेछ यो देशका नेताहरूले मैदान किन दिइरहेछन्?
हेर्नुहोस्, मैदान किन दिइरहेको छ भने एउटा त हाम्रो भूपरिवेष्टित राष्ट्रको हाम्रो यो भौगोलिक कारणले, विविध कारणले, हाम्रो आर्थिक कारणले अलिकतिसम्म त केही बाध्यता पनि होला होइन, चाहेर पनि नचाहेर पनि।
कसैलाई पनि पक्कै पनि आफ्नो देशको माया नगर्ने त नेता को होला र? धेरै मान्छे भन्छ नेताले देशको माया छैन भन्छ नि, हो भ्रष्ट होलान् ऊ होलान्, राष्ट्रियता पनि जाओस् त कसैले भन्दैन नि। तर त्यसले गर्दाखेरि प्रचण्डले चाहेर पनि काम गर्न सक्नु भएन होइन। अनि अर्को सबभन्दा ठुलो कारण के छ भने तपाईँ 6 महिना 9 महिना वर्ष दिनमा सरकार फेर्नुहुन्छ, बारम्बार त्यो परिवर्तन गर्ने, अनि कसरी हुन्छ? एउटा सरकारलाई काम गरेको कमसेकम 5 वर्षको समय दिनु पऱ्यो नि। तपाईँ चाहिँ 3 महिनामा के नीति लागु गर्ने, 6 महिना के गर्ने, 9 महिना, अहिले 6 महिना सरकार गठन भएको भर्खर हुँदैछ। अब प्रचण्ड सरकार फेर्ने भनेर यहाँ चाहिँ च्यालोको हुइँ चलाउन थालियो। अब 6 महिना सरकारले के काम गर्ने? आफ्नो नीति निर्माण गरेका विचारहरू कार्यक्रमलाई ल्याउन, त्यसलाई तर्जुमा गर्न कार्यान्वयन गराउनै त लाग्छ नि वर्ष दिन त। भनेदेखि 6-6 महिनामा सरकार फेर्ने कुरा गर्ने, राजनीतिक अस्थिरता पैदा गर्ने अनि ठुलो उपलब्धिको आश गर्ने त अलिकति मिल्दोजुल्दो कुरा भएन नि त।
जस्तो तपाईँ विश्लेषकको आँखाबाट पछिल्लो समयमा छोटो समयमा उदाएको अर्थात् रवि लामिछानेले नेतृत्व गरिरहनु भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रतिको तपाईँको दृष्टिकोण र धारणा चाहिँ के हो?
हेर्नुहोस्, म राप्रपा रासोपा अब 6 महिना गठन भयो, 1 वर्ष गठन भयो, अब चुनावको त 6 महिना भयो।
कस्तो पार्टी हो त्यो?
त्यो बिचमा उसले जुन संसदमा जो अङ्कगणितीय हिसाबले ऊ चौथो शक्ति भयो, त्यो एउटा राम्रो पक्ष हो। तर रवि लामिछानेजीको पार्टीको अहिलेसम्म उहाँले दुई तिनवटा कुरा क्लियर गर्नुभएको छैन। उहाँ संहिताको बारे उहाँको पार्टीको के छ, संहिता खारेज हुनुपर्छ भन्नु छ कि संहिता कार्यान्वयन हुनुपर्छ कि भन्ने भने उहाँ क्लियर हुनुहुन्न। पहिला त्यो क्लियर हुनुपर्छ। अनि गणतन्त्रको जो विवाद छ त्यसमा गणतन्त्र कायम राख्ने कि राजतन्त्र ल्याउने कि अर्को ल्याउने कि, गणतन्त्रभित्र पनि यही पार्लियामेन्ट्री डेमोक्रेसी जो वेस्ट मिनिस्टर प्रणालीलाई मान्ने कि प्रेसिडेन्टसिपमा जाने कि भन्ने पनि विवाद छ। हेर्नुहोस्, त्यसमा पनि उहाँ क्लियर हुनुहुन्न। जस्तो अब कङ्ग्रेसले जस्तो संसदीय प्रणाली भन्छ, अरू कतिपय दलले राष्ट्रपति शासन भन्न थाले, एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्दैछ होइन। उहाँको चाहिँ के हो त? आफूलाई चाहिँ गणतन्त्रमा पनि राजा मान्ने होइन भने ठिक छ, राजा नमान्ने गणतन्त्र मान्ने, गणतन्त्रमा पनि संसदीय परिपाटीलाई मान्ने कि राष्ट्रपति प्रणालीलाई मान्ने, त्यो क्लियर हुनुहुन्न। अनि त्यसपछि धर्मनिरपेक्षको बारे उहाँको पार्टी क्लियर छैन होइन। यी दुई चारवटा कुराले गर्दाखेरि उहाँहरू चाहिँ अलिकति रन्न भुल्नमा परेको थियो, अलिकति क्लियर नभएको थियो। अब पछि क्लियर हुँदै जानुहुन्छ होला त्यो पछि।
जस्तो उनीहरूले चाहिँ त्यो नजानेको हो कि प्रयोग गर्न नजानेको कि सिद्धान्त नबुझेको हो कि छोटो समयमा स्थापित भएर उनीहरूलाई त्यो विषयमा जानकारी नै नभएको, खास अध्ययन नपुगेको के हो?
त्यो होइन, यसो होला, अध्ययन नपुगेको होइन, सबै कुरा हो। उहाँहरू त्यो विषयमा खुलेर कुरा गर्दा एउटा साइड लाग्नु पऱ्यो भने किता आफ्नो किता क्लियर गर्न नचाहेको।
किन त्यस्तो हुन्छ? एउटा देशको राजनीति गर्नको लागि आएको मान्छे कुनै समयमा गृहमन्त्री समेत भइसकेको व्यक्ति वा उसले सम्हालेको दलमा त्यो खालको किता क्लियर नहुनुको कारण चाहिँ के हुन्छ?
हेर्नुहोस्, एक त उहाँ कुनै राजनीतिक ब्याकग्राउन्डबाट पुरानो पृष्ठभूमिबाट आएको मान्छे होइन, एउटा मिडियाकर्मी एङ्करिङ गर्ने मान्छे आउँदा आउँदै अपसट त्यहाँ हुलले त्यहाँ बनायो।
हुलले बनायो।
बनाएपछि उहाँको कुरा क्लियर छैन। जस्तो अहिले म भन्दैछु नि, एउटा राजनीतिक मान्छेले भन्छ नि, म पार्लियामेन्ट्री डेमोक्रेसीको पक्षधर हुँ, म चाहिँ के अरे ऊ हुँ, म आफ्नो क्लियर भिजन राख्छ नि होइन। प्रचलित संविधानमा यो संविधानले काम चलेन, जस्तो अहिले मलाई भनौँ नि यो संविधानमा त्रुटिपूर्ण छ, संविधान त्रुटिपूर्ण भएकाले यो राजनीतिक अस्थिरता भयो, यो समानुपातिक सिस्टम खारेज गर्नुपर्छ र पूर्ण चाहिँ चुनावबाट ल्याउनुपर्छ। अहिले राजनीतिको समस्याको जडै समानुपातिक भयो। आज 7वटा प्रदेश केन्द्रमा गर्दा सबै ठाउँ चाहिँ अस्थिर सरकार छ। किनभनेदेखि यो कारणै संविधान हो नि, संविधान त्रुटिपूर्ण भएकाले संविधानको पुनर्लेखन गर्नुपर्छ भन्छु नि। यसरी क्लियर रूपमा आउनु पऱ्यो नि त राजनीतिक नेतृत्व गर्ने मान्छेले त उहाँहरू क्लियर रूपमा आउनुभएको छैन। त्यसले गर्दाखेरि अब 84मा के हुन्छ त्यो त समय छ अझै बाँकी भन्न सकिँदैन, तर उहाँहरूले क्लियर गर्न सक्नुभयो भने भोलि स्थापित पनि हुनसक्छ। पार्टी भनेको सधैँभरि पुरानोले हुनुपर्छ छैन।
तपाईँलाई चाहिँ के लाग्छ 84मा उनीहरू स्थापित हुन सक्ने सम्भावना के देख्नु भएको छ?
म त त्यत्रो होइन, पूर्ण रूपले स्थापित हुन्छ जस्तो मलाई त लाग्दैन है।
लाग्दैन। हुन्छ, यहाँको महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै।
ल धन्यवाद मेरो पनि।